कति गीत गाएँ, कति गीत गाएँ, अहिलेसम्म न सरकारले मूल्याङ्कन गर्यो न अब हाम्रो समाजले मूल्याङ्कन गर्यो। अब गीत त गाएँ, ठाडी भाका देउडा स्वर राम्रो छ, यति राम्रो गाउँछ, राष्ट्रिय कलाकार हो, यो त अब पुरानी गायिका हुन्, यस्तो देउडा गाउने उस्तो देउडा गाउने मुखले त भन्छन्, कामले दिँदैन। हे बौजू बौजू यहाँ मुखी नारो बनाई, बौजू बौजू रूप सकी खात, हे बौजू बौजू मौसर गौड्या भेटी भयो, बौजू बौजू कसो छ त गात। पैसै आउन्न भनेर पैसाको धेरै ऊ पनि छैन लालच, भए पनि भगवान्ले दिए जति खाने नत्र रहने, ढुक्क आफ्नो शान्त दिमाग हेरेर हामी जत्रो पायो जसरी खायौँ चित्त बुझाएर बसेका छौँ। भए नभएको अब त्यो गर्न हुँदैन। अब आफ्नो लगानी भएर अब यसरी गीत निकाल्न पाइदिए अझ दर्शकलाई यो स्वर छँदासम्म अहिलेसम्म अब ठिकै चलेको छ भन्नु स्वर, यो स्वर छँदासम्म अझै दर्शकलाई सुनाउन पाइदिए आफ्नो कला गला। ए पासोलाई मारुकी साईको नासो रुमालको, ए यहाँ सुमाई तरुकी हाँसी खान्या भाग्य छैन, ए यहाँ सुमाई तरुकी हाँसी खान्या भाग्य छैन।
आँसुमै तरुँ कि हाँसी खाने भाग्यमा छैन, पासो लगाई मरौँ कि
हाँसी खाने भाग्य छैन, पासोलाई मरु कि साईको नासो भन्नाले अब आफ्नो प्रेमीको
प्रेमीले दिएको कोसेली जो नासो दिएको रुमाल दिएको थियो त्यसैको पासो लगाएर पो मरौँ कि भन्ने।
नासो रुमालको त्यसैको पासोलाई मरु कि। त्यस्तो भेदभावबाट पनि हामी त्यसरी पीडितमै हुर्किएका, त्यसरी समाजले भेदभाव गरेर हामीलाई पछाडि पारेर हामीलाई तल पारेर गरेका भयौँ। केही अब कला क्षेत्रलाई पनि हाम्रो संस्कृतिलाई पनि त्यस्तै बनाइदियो क्या। अहिले हाम्रो कलाको केही भेल्यु छैन। मेरो त अब यो देउडा ठाडी अब पहिला एल्बममै पनि सुनेको, अब स्वर राम्रो हुँदाखेरि दिदीको स्वर राम्रो छ, फलानीको स्वर राम्रो छ भने सुनिराख्छन्, तर मूल्याङ्कन छैन। काम धन्दा के छैन, इन्डिया नगएर हुँदैन हाम्रो, जनले पनि हाम्रो नेपालीले इन्डिया नगएर हुँदैन।
The thousand thought पडकास्टमा यहाँहरूलाई स्वागत छ। म सङ्गीत। आजको संवाद श्रृङ्खलामा हामी कुराकानी गर्छौँ प्रसिद्ध देउडा गायिका डिक्रा वादीसँग। डिक्रा वादी सुदूरपश्चिमको देउडा ठाडी भाकालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने सुपरिचित सुप्रसिद्ध गायिका हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। डिक्रा दिदी, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
आज हजुरको यो कार्यक्रममा आउन पाउँदा मलाई पनि खुसी लाग्यो। अब यसो मौका त पर्ने थिएन, ज्या भए पनि अहिले काठमाडौँ आउने मौका पार्यौँ।
काठमाडौँ आउनुभएको मौका पारेर हामीले पनि कुराकानी गरौँ भनेर मैले खबर गरेँ।
हजुर
अब डिक्रा दिदी सुदूरपश्चिम बस्नुहुन्छ, कञ्चनपुरमा।
हजुर, कञ्चनपुर कृष्णपुर दुईमा।
अब अहिले काठमाडौँ आउनु परेको सिलसिला पनि बताइदिनु नि त, हाम्रो दर्शक श्रोतालाई थाहा हुन्छ काठमाडौँ अहिले के सिलसिलामा आउनुभएको थियो।
अहिले काठमाडौँ के सिलसिलामा भन्दाखेरि अब हाम्रो यो सङ्गीत पर्यटन परिज्ञा प्रतिष्ठानको सभा सदस्यको लागि निम्ति गरेको थियो मलाई जुमा बहिनीले। त्यसैमा आएँ म, मौका शपथ लिनलाई।
त्यसको शपथ लिनलाई आउनुभएको। नेपाल नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य नियुक्त हुनुभएको छ।
हजुर,
तपाईँलाई यसको लागि बधाई शुभकामना पनि छ।
हजुरलाई पनि धन्यवाद छ।
पहिलोपटक सुदूरपश्चिमको एकजना देउडा गायिका र अझ वादी समुदायको एउटा गायिका नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्रज्ञा सभा सदस्य नियुक्त हुनुभएको छ।
हजुर,
यो समग्र लोकसङ्गीतको देउडाको लागि पनि एउटा खुसीको कुरा हो।
देउडा
तपाईँलाई बधाई शुभकामना पनि छ।
हजुर हजुर,
अलिकति यहीँबाट हाम्रो कुराकानी थालौँ। तपाईँ यो नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानसम्म आइपुग्दा अथवा यसको सदस्य बन्दा तपाईँलाई अहिले कस्तो अनुभूति भएको छ त?
एकदमै राम्रो लागेको छ। किनकि मैले अहिलेसम्म अब मेरो मूल्याङ्कन अब जति 52 सालबाट गीत गाउँदा गाउँदा यहाँसम्म अहिले पनि म गाउँदैछु। कहिले कहिले अब गीत गाइरहेको छु अहिलेसम्म पनि। मेरो अब त्यति अस्ति त्यत्रो हाम्रो सुदूरपश्चिममा पनि अब प्रदेशमा पनि त्यहीको अब सभा सदस्य बनायो, त्यहाँ अब प्रतिठानको त्यो ऊ गरायो, त्यसमा पनि मेरो अलि सुनाइ भएन। मलाई अलिकता पनि अब
भनेको सुदूरपश्चिममा पनि प्रज्ञा प्रतिष्ठान गठन भएको थियो?
भयो, त्यसमा मलाई सुनाइ भएन।
ए, त्यसमा तपाईँ नियुक्त हुनुभएको थिएन?
त्यसकारण अब मलाई पश्चिमबाट पश्चिमको भएर पनि झुमा बहिनीले मलाई यहाँ पूर्वको केन्द्रमा यो नियुक्त गराएर मलाई यो सभा सदस्य बनायो। मलाई एकदमै उहाँलाई धेरै धेरै मेरो हृदयदेखि पनि धन्यवाद छ। मलाई एकदमै खुसी पनि लाग्यो, किनकि अरू नभए पनि केही नभए पनि अहिले केन्द्रमा मेरो नाम सङ्गीतमा नाम भयो गयो भन्ने मेरो खुसी लाग्यो मलाई।
तपाईँले अब झुमा लिम्बू जो गायिका हुनुहुन्छ, हामीले यही कार्यक्रममा पनि उहाँसँग कुराकानी गरेको थियौँ। अहिले नाट्य सङ्गीत प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभएको छ।
हजुर,
उहाँसँग चाहिँ तपाईँको भेटघाट चिनजान कसरी भएको थियो?
उहाँसँग भेटघाट चिनजान मेरो के भयो भने अब क्यासेटको जमानामा अब क्यासेट बनाउनु चक्का बनाउनु बन्द भयो। त्यहाँबाट अनि मेमोरी चल्यो। मेमोरी चल्दाखेरि हाम्रो अब गीत सित केही पनि नहुने भयो। त्यही भएर अब पहिला मैले त्यो 52 सालबाट लेडिसमा अब पश्चिमको देउडा गाएका अब त्यति बेला कोही नै मै मात्र हो। त्यहाँबाट मैले देउडा गाउन सुरु गरेँ। त्यहाँबाट अनि एल्बमै बन्द भयो। अब केटाकेटी पाल्नु, कसरी हुर्काउने, कसरी पढाउने, त्यही भएर अब दुइटै बुढाबुढी हामीले अब गाउनु बन्द भयो। अब अरू हाम्रो पहिला जिजुबाजेको अब खल त्यस्तो त्यो अब सुल्पा चिलम बनाएर त्यसरी अब गान बजान गरेर माग्ने चलन भएन। हामीले अब त्यसरी इन्डिया गएर दुईवटा बुढाबुढीले काम गरेर खायौँ। अनि त्यसबाट पछि अब हाम्रो डोटीकै हिमन्त विवश पत्रकारज्यू हुनुहुन्छ, उहाँले हजुर उहाँले अब हाम्रो डिक्रा राष्ट्रिय कलाकार देउडा गाएका अब पुरानी कहाँ गइन् क्या भइन् हराइन्, तिनलाई खोज्नु पऱ्यो भनेर उहाँले खोजेर अनि यहाँ रैथानी संस्थामा अब झुमा लिम्बू भइन अब तिनकै टिममा खबर पुर्याएर अब मेरो खोजी गरेर त्यहाँ एकल साँझ गरायो।
कवि पनि हुनुहुन्छ।
एकल साँझ गराइसकेपछि त्यहाँबाट चाहिँ मेरो अलिअलि फाटोफुट्टो गीत पनि आउन थाल्यो। छँदै रहेछ, मरिगई फलानी छैन भन्ने पुरै यो उयोमा संसारभरि मरिगई भन्ने हल्ला त चलेको थियो। त्यही भएर अब छँदै रहेछ भन्ने पछि थाहा भएर त्यहाँबाटै अब आएँ।
फेरि आउनुभयो। भनेको तपाईँ 52 सालदेखि क्यासेटको जमानामा तपाईँको खुबै गीतहरू चल्यो, तर पछि तपाईँ फेरि आफ्नो जीविकाको सिलसिलामा बाहिर जानुभयो, भनेको इन्डिया जानुभयो।
हजुर हजुर, इन्डियातिर
श्रीमान श्रीमती नै बाहिर कति जति बस्नुभयो त्यहाँ? एक दशक, 10-12 वर्ष
बस्यौँ हामी 6-7 साल, 8-9 साल त्यसरी आउने जाने गऱ्यौँ, फर्क्यौँ।
ए बस्नुभयो। अनि त्यसपछि फेरि फर्कनुभयो र अनि रैथाने संस्थासँग झुमाजीहरूसँग पनि कुराकानी भयो।
हजुर,
त्योभन्दा अगाडिको तपाईँको गीतहरू जो क्यासेटको जमानामा एकदमै चर्चित गीतहरू थिए, तिनीहरू अहिले यो डिजिटल संस्करणमा युट्युबहरूमा भेटिन्छ कि भेटिँदैन अहिले पुरानो गीतहरू?
पुराना गीतहरू अब छन् कोही कोही त अब मेरो आफ्नो युट्युब च्यानल होइन, अब पहिला अब अर्काकै लगानी अर्काकै युट्युब च्यानलबाटै अहिले यो युट्युबमा आउँछन् कोही कोही गीतहरू। अब लडेली चेली, आफ्नै देश चाडुली, त्यस्ता अब ठाडी भाका देउडा, हजुर एल्बमकै गीत हुन्।
त्यो पुरानै गीतहरू हो त्यो,
अनि पोहोर साल हाम्रो त्यो पदम बुढाले यो रोदीघरमा बोलाएर दुइटै बुढाबुढीलाई रोदीघरमा गाएका छन्। तिनीहरू पुराना भाकालाई फेरि रोदीघरमा लाइभमा गाया हुँ।
फेरि गाउनुभएको।
ठिकै ठिकै भया अहिले।
त्यो जुन बाबाको लड्याली चेली तपाईँले अहिले नाम पनि लिनुभयो, तपाईँको पहिला पनि खुबै चलेको, पछि फेरि रि-रेकर्ड पनि गर्नुभयो होइन?
हजुर,
त्यो अलिकति दुई लाइन हामीलाई पनि सुनाइदिनु न।
डिटै डिटा सुन्छ बुवाका भाती खाने थाल डिटै डिटै सुन्छ। वन बेतारुन्छ बुवाकी लड्याली चेली बनाए बेतैरुन्छ, बना बेतारुन्छ बुवा गेल ड्याली चेली बनाए बेतैरुन्छ। बास्यो कोइली पन कालाले खाए कुइडो लाग्यो बास्यो कोइली पन। घाँडो बजाइकन चरमेरी भाइ सोलियामा घाँडो बजाइकन। यो चर्मेरी भैँसोली आमा घाँडो बजाइकन भने अब वन जङ्गलमा अब भैँसी चर्ने बेला बजिरहन्छ नि त घाँडोहरू त्यही।
ठिक ठिक।
अनि बास्यो कोइलीपन भनेको जङ्गलमा कोइलीहरू बास्छन्।
कोइली बास्छ।
यस्ता यस्ता हजुरलाई त अब यहाँतिर अलि बुझ्न गाह्रो हुन्छ है हाम्रा शब्द पश्चिमी।
तर त्यसको भाव बुझ्न त गाह्रो हुँदैन, किनभने भाव त बुझिहालिन्छ।
हजुर
यो एउटी चेलीले चाहिँ आफ्नो माइती होइन बुवालाई सम्झेर
हजुर, आफ्नो माइती सम्झेर आफ्नो आमा बुवा सम्झेर त्यस्तै अब त्यही भावुकका गीत शब्द विरहीका गीत।
विरहको गीत, आफ्नो कथा भनेको।
हजुर
यो गीत तपाईँको एकदम चर्चित गीतमध्ये एउटा पर्छ। धेरै मान्छेहरूले युट्युबहरूमा पनि यसलाई हेरिरहेको र पछाडि नै रेकर्ड भएको थियो।
हजुर। यो आफ्नो देश चाडोले सबै मेरो भाका सबैले हेरिरहेछन्, माया गरेका छन्। अहिले पनि मेरो अब एक साल भयो यो डिक्रा देवी युट्युब च्यानलमा मैले गीत हालेको, त्यसमा पनि सबै दर्शकले माया गरेको छ मलाई धेरै धेरै मेरो युट्युब च्यानललाई।
अर्को एउटा गीत पनि तपाईँको अलि बढी नै सुनिएको गीत, यो सैले दिएको रुमालले नै पासो लगाई मरौँ कि भन्ने गीत पनि छ होइन।
ए
त्यो पनि पुरानै हो कि अहिले पछाडि पहिलाकै हो, तर पछाडि तपाईँले त्यसलाई पनि कार्यक्रमहरू पनि गाउनुभएको छ।
हजुर, पहिलाकै हो, एल्बमकै। त्यसलाई पनि रोदी घरमा गाएँ मैले।
त्यसको पनि यसो दुई लाइन सुनाउन।
ए पासोलाई मारुकी साईको नासो रुमालको, ए यहाँ सुमाई तरुकी हाँसी खान्या भाग्य छैन। ए यहाँ सुमाई तरुकी हाँसी खान्या भाग्य छैन। सब एल्बम गायो नि।
आँसुमै तरुँ कि हाँसी खाने भाग्यमा छैन, पासो लगाई मरौँ कि
हाँसी खाने भाग्य छैन, पासोलाई मरुकी साईको नासो भन्नाले अब आफ्नो प्रेमीको
प्रेमीले दिएको कोसेली जो नासो दिएको रुमाल दिएको थियो त्यसैको पासो लगाएर पो मरौँ कि भन्ने।
नासो रुमालको त्यसैको पासोलाई मरुकी आँसुमै तरुकी। अब आँसु भन्नाले अब आँसुमै तरुकी, अब जङ्घार तरे अब आँसुको भेल क्या क्या भन्छन् नि, त्यस्तो अब आँसुमै तरुकी हाँसी खाने भाग्य छैन, पासोलाई मरुकी साईको नासो रुमालको।
यो गीत सङ्कलन चाहिँ गोरख थापाहरूको कि कसको थियो यो?
अब यी कैका कैका हुन् अब त्यति थाहा हुँदैन।
लोकगीतै हो, लोकगीतै हो, गाउँबाटै देउडै गाउँबाट लिनुभएको।
हजुर, देउडा ठाडी देउडा हो यो। यो शब्द चाहिँ भाका र शब्द अब कैको हो थाहा भएन, अलि युट्युब च्यानलमा हेऱ्यो भने तब थाहा पाइन्छ। अहिले त अब रोदी घरमा मैले सबै अब एकै दिन ठाडी ठाडी मैले रोदी घरमा 7 गीत गाएकी हुँ एकै दिन।
गर्नुभएको छ। एकै दिन 7वटा रेकर्ड गर्नुभएको काठमाडौँमै।
हजुर, काठमाडौँ त्यो रोदी घरमा 7 ठाडी भाका त्यसरी गाएकी हुँ। अब पुराना ती एल्बम राखेका छन् पदम बुढा भाइले, हाम्रा सबै जति छन् एल्बम चक्का सब राखेका, त्यहाँबाट अब त्यो शब्द सुनेर अब पहिला गाएका त बिर्सिहाल्यौँ त, अब गाउनु छोडेपछि त बिर्सी जाने रहेछन् गीत शब्द, त्यही भएर भाका त बिर्सिन्न।
भाका त बिर्सनुहुन्न? भाका बिर्सिन्न, शब्दहरू बिर्सिन्छ।
हजुर, शब्द बिर्सिन्छ।
त्यो भनेको भाकाको लयको शक्ति यस्तो हुन्छ कि त्यो चाहिँ बिर्सिन्न, तर शब्द बिर्सिन्छ।
हजुर, बिर्सिँदैन।
यी गीतहरू तपाईँले बच्चैदेखि गाउँघरमा गाउने चलन थियो र बच्चैदेखि सुन्दै हुर्काउनु भयो होला।
बच्चैदेखि अब पश्चिममा हाम्रो देउडा ठाडी, अब हाम्रा बुवा आमा सारङ्गी बजाएर गाउने ठाडी भाका।
जस्तो अब त्यहाँ तपाईँहरूको समुदाय त गीत सङ्गीतकै कला सिप कौशल भएको समुदाय भयो, त्यो भएर गाउँमा
अब यो गीत सङ्गीतै हामीबाटको हो, यो वादी समुदायबाटको सङ्गीत हो यो। नाच गाना भनेको यो सङ्गीत हाम्रो सङ्गीतै हाम्रैबाट वादी समुदायबाटै उत्पादनको यो सङ्गीत हो हाम्रो। अहिले अब सबै
तपाईँ हुर्कँदै गर्दा परिवारमा बुवा आमा पनि गीत नै गाउनुहुन्थ्यो? तपाईँको बुवा पनि?
मेरा बुवा हार्बिनी तबला सारङ्गी बनाउने, तबला बजाउनका पनि त्यस्तै सिपालु, सारङ्गी बजाउने मेरा बुवा, आमा गाउने। हाम्रो आमाको स्वर, मेरो त केही छैन आमाको स्वरहरू भने त्यस्तो राम्रो स्वर।
त्यस्तो राम्रो स्वर थियो।
तारादेवी दिदीको र आमाको स्वर एउटै हो, त्यस्तो राम्रो स्वर।
आमाले पनि कार्यक्रमहरूमा अथवा सांस्कृतिक पर्वहरूमा गीत गाउनुहुन्थ्यो?
गाउने,
आमाले गाउने गरेको कुनै गीत तपाईँलाई सम्झना छ?
अब गाउने गीत
आमाले गाउने गरेको, तर अब अहिले तपाईँले चाहिँ आमालाई सम्झँदा आमाले चाहिँ यो गीत गाउनुहुन्थ्यो भन्ने हुन्छ नि कुनै एउटा गीत,
पुराना गीत त गाउँदा चाहिँ खै मलाई याद त त्यति छैन। अलि हिन्दी गीत अलि मिक्स भएका त्यस्ता त्यस्तै त्यस्तै गीत गाउँदछ।
एउटा सुनाउनु न त्यो पनि।
हे जब तिम्रो हाम्रो भेट नहोला, धुरु धुरु करिले जीवन रोला। जब तिम्रो हाम्रो भेट नहोला, दुरु दुरु करिले जीवन रोला।
यस्तो गीत चाहिँ आमाले गाउनुहुन्थ्यो तपाईँ सानो बेला।
यस्तै गाउने, यस्तै यस्तै। यशोमती मै हाँसे बोले नन्दलाल, राधा क्यों गोरी मै क्यों कालो। यस्तै यस्तै पहिला अब गाएका हामीलाई त्यति याद छैन।
जस्तो तपाईँले हिन्दी मिसिएको पनि भन्नुभयो, त्यता त खास गरी सुदूरपश्चिमका धेरै जिल्लाहरूबाट चाहिँ कामको सिलसिलामा महाकाली पारी, कालापार होइन, इन्डिया जाने चलन पनि थियो। त्यसो हुँदाखेरि उताको गीतहरूको सङ्गीतको पनि कुनै प्रभाव यता हुने अथवा यताको गीत उता पनि सुन्ने, जस्तो मैले के सुनेको थिएँ भने तपाईँले गाएको कति गीतहरू महाकाली पारी पनि इन्डियामा पनि खुबै बजाइने, खुबै सुनिने गरिन्थ्यो। किनभने यता त्यहाँ त सिमाना देशको भए पनि मान्छेले त गीत सङ्गीत त उताको मान्छेले नि यताको मन पराउने भयो, बुझ्ने कुरा भइहाल्यो। त्यस्तो कति आदान प्रदान थियो, तपाईँलाई केही जानकारी छ त्यस्तो?
अब हाम्रो गीत त त्यतातिर अब बुझ्दैन, गढवालतिर त्यतातिर। हामी त उहाँको गीत त सबै बुझ्दा पनि छौँ, अब गाउँदा पनि छौँ। उनीहरू त बुझ्दैन, तर स्वरलाई चाहिँ मेरो स्वर सुन्यो भने अलि मन पराउने। स्वर यस्तो राम्रै छ, तर गला त बहुत अच्छा है, यो अब शब्द मात्रै बुझ्दैन भन्दा चाहिँ देशी त्यो केही कार्यक्रम भयो भने स्वरलाई मन पराउने, अलि शब्द मात्रै। अब जसरी यो पूर्वतिर हाम्रो शब्द बुझ्दैन नि त, त्यसरी अब शब्द नबुझ्ने, स्वरलाई मन पराउने त्यस्तो।
भनेको तपाईँले उता गएर नि गीत त गाउनुभयो, जुन 8-10 वर्ष तपाईँ इन्डिया बस्नुभयो त्यति बेला नि त्यहाँ गीत त गाउनुभयो होला ठाउँ ठाउँमा कार्यक्रममा केहीमा?
अब तिनीहरू अब देशी हुने ठाउँ त अब गाइएन भनौँ, अब त्यसो गाइएन उतातिर। अब प्रोग्राम आफ्नै अब नेपालीको कसैको प्रोग्राम भयो भने गायो भने अब ती यो डिजे सिजे चलाउने अब देशी आउँछन्, तिनी सुन्ने भए, तिनीहरू भन्ने भए गला बहुत अच्छा है आपका भन्ने
ए भन्थे उनीहरू।
त्यस्तो।
अब पछि जस्तो तपाईँ अब त्यो 8-10 वर्ष उता बसेर फेरि फर्कनु भएपछि मान्छेले अघि भन्नुभयो यहाँ डिक्रा त हराइन् अथवा डिक्रा त छैनन् भनेर मान्छेले हल्ला चलाए होइन, फर्केर आएपछि तपाईँले फेरि गीत गाउनुभयो त्यस्तै स्वरमा।
हजुर।
त त्यसपछि फर्केर आएपछि गाएका नयाँ गीतहरू के के हुन् तपाईँ यता फर्केर आएपछि चाहिँ?
त्यहाँपछि गाएको गीत एउटा ठाडी भाका त्यो अनमोल मिडियम भाइले गीत गाएको ठाडी भाका हो। त्यहाँपछि गाएँ एक अर्को देउडा पनि गाएँ, त्यो देउडा बिर्सिगएँ अहिले, अब 2-3 साल कति 3-4 साल भइगयो त्यो बिर्सिगएँ। यो
अहिलेसम्म कतिवटा जति गीत गाउनुभयो होला तपाईँलाई अड्कल छ, अनुमान छ?
अब ठ्याक्कै अनुमान त छैन, अब 52 सालबाट अहिलेसम्म गाउँदैछु। अब 52 सालमा त त्यति बेला त कति सालसम्म त अब यिनीहरू नयाँ नयाँ नआउँदासम्म त मैले सबै एल्बममा मैले गाएकी हुँ। अब एक चक्कामा 6 भाका हुन्छन्, 6 लय भनेको भाका भनेको लय, 6 लयमा 6-6वटा गीत शब्द हुन्छन्। एक चक्का तीन लय एक चक्कामा, 3 लय एक चक्कामा अर्को साइडमा, अब 6-6 त्यसरी गाइन्थ्यो।
एक साइडमा, अर्को साइडमा।
त्यसरी कसैको पुरै एल्बममा गाइयो, कसैको अब 2-3वटा त्यसरी गाइयो। अनि अब पहिला गाएका अब कति गाएँ के भयो त्यति ठ्याक्कै थाहा भएन। अहिलेसम्म टाक्कटुक्क अब गाउँदैछु भनौँ, 52 सालबाट अहिलेसम्म पनि अब गाउँदैछु। अब कति देउडा पनि पोहोर अहिले गाइरहेको छु गाउँदा त अब कति भयो ठ्याक्कै अनुमानै भएन।
सम्झना छैन।
हजुर हजुर,
अब भनेको 3 दशक भइसक्यो, तपाईँ 8-10 वर्ष बाहिर बस्यो नि, त्यसपछि त फेरि आएर गाउनु भएकै छ होइन, बस्नुभयो।
8-10 पनि बस्यो होला, 7-8 त्यसै बस्यो। हजुर,
अब तपाईँले गाएका गीतहरूमध्ये मान्छेहरूले अरूले खुबै दोहोऱ्याएर सुनेको, तपाईँलाई कहीँ जाँदा पनि यो गीतबाट चिन्छौँ भनेको धेरै मन पराएको गीत चाहिँ कुन हो? अरू दर्शकहरूले, श्रोताहरूले डिक्रा वादी भनेपछि तपाईँको यो गीत हामीले सुनेका थियौँ भनेर धेरै कुन गीतको चर्चा गर्छन्?
मेरो गीतको त अब सबै गीतको चर्चा हो। अब भाका शब्द लय अब सबै मन पराउँछन्, कोही पनि अब मन नपराएको त कोही छैन। धेरै चलेको भनेको धेरै गएको भनेको पहिलाको बसी ब्यालाको बसी ब्यालो भयो, सुनकेसरी, सारङ्गी, बौजु।
त्यो चाहिँ एल्बमहरूको नाम।
हजुर, तिनीहरू धेरै चले। अनि त्यसपछि फाटफुट्ट अरे चलिरह्यो चलिरह्यो, एल्बम बन्द नहुँदासम्म गयो, त्यो धेरै चल्यो।
बौजु भन्ने नि पुरानै एल्बम हो, पुरानै हो भनेको क्यासेटकै जमानाको।
हजुर, बौजु क्यासेटकै जमाना।
बौजूलाई त पछि झुमाजीले त्यही शीर्षकमा गर्नुभयो,
बौजु बौजु हाम्रो शब्द यो कस्तो हो भने पहिलाको त हामीले एल्बममा हे बौजु बौजु यहाँ मुखी अनारो बनाई बौजु बौजु रूप सकी खात, हे बौजु बौजु मौसर गौड्या भेटी भयो बौजु बौजु कसो छ त गात, यो एल्बममा गाएको। अनि हाम्रो यो कति सालमा हो, यो किर्तिपुरमा हाम्रो झुमा लिम्बू बहिनीले किर्तिपुरमा कार्यक्रममा बोलाउनु भयो, त्यहाँ गाएको हामीले अब म्युजिक सहित त्यसरी अब हामीले झुमा बहिनीले गाएको, मैले गाएको त्यहाँ अब गाएको।
कन्सर्ट गर्नुभएको थियो।
हे बौजु बौजु बासमती धानका भात बौजु बौजु कति बसायाको, हे बौजु बौजु तम्रो त्यो बैसालो जो बनी बौजु बौजु धेक्तो रसायाको। यो उहाँले र मैले, उहाँ केटा बनेर गाउनुभयो, मैले अब केटी बनेर गाएको। एक शब्द मेरो अनि म्युजिकमै त्यसै अलाप त्यसरी गायौँ। त्यो धेरै त्यो पनि सबै यहाँ पूर्वतिर चिन्ने भनौँ त्यो शब्दले त्यस्तो।
यसको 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 ऊ चाहिँ के हो, यसको सार अथवा यो गीतले भन्न खोजेको के हो? बौजू बासमती चामलको बास्ना आयो होइन?
अब बौजु भनेको हाम्रो पश्चिमी भाका, अरे भाउजूलाई बौजु भनेको।
ए भाउजूलाई।
हजुर, भाउजूलाई बौजु भनेको पश्चिमा शब्दबाट। अब त्यो शब्द भनेका बासमती धानका भात कति बसाएको भनेको बासमतीको भातको बास आउँछ कि नै, कति राम्रो बास आएको छ भनेको। अनि तम्रो त्यो तपाईँको त्यो अलि यो बैंस भन्छ नि, जोबन भन्छन्, हजुर, त्यो जोबनलाई एकदमै रसाएको, अलि के भन्छन् त्यसलाई, अलि चिल्लो परेको, बैंस चढेको यस्तो भनेर भन्छन् नि, त्यस्तै हो। तम्रो त्यो बैंसालो जोबन धेक्तो रसाएको भनेको देख्छु रसाएको, रसाएको भनेको अब त्यो क्या हो त्यो।
यसको अर्को अन्तरा, दोस्रो अन्तरामा के छ?
त्यसको अर्को अन्तरा भनेको हे बौजु बौजु कर्मले पुर्यायो अन्तै बौजु बौजु 12-20 माथि। 12-20 भन्नाले मेरा माइतको नाम हो, बाजुराको नाम।
ठाउँको नाम। ए 12 20 भन्ने ठाउँको नाम।
कर्मले पुर्यायो अन्तै 12 20 माथि भनेको, अब 12 20 भन्दा माथि अर्कै ठाउँमा पुर्यायो नि त।
पहिला 12 20मा थिएँ, अहिले अन्तै पुर्याएको भने।
हजुर, अन्तै पुर्याइदियो, बझाङमा पुर्याइदियो, त्यस्तो शब्द त्यो भयो।
भने तपाईँ बाजुरामा जन्मनु भएको थियो, बिहे भएर बझाङमा जानुभयो, अनि यो गीत सुनाउनु न यो अलिकति।
हजुर। हे बौजू बौजू कर्मले पुर्यायो अन्तै, बौजू बौजू 12 20 माथि। ए बौजू बौजू भन पसाई मनका कुरा, बौजू बौजू उही परेको राति। ए बौजू बौजू भन पसाई मनका कुरा, बौजू बौजू उही परेको राति। भन्नाले अब भन भन मनका कुरा भन्नुहोस्, रात पनि पर्यो, मनको कुरा भनेर त्यसो अब त्यो शब्द त्यस्तो आफ्नो मनको कुरा खोलेर भन, रात परिसक्यो भने, ढिलो भइसक्यो भनेको, त्यो यस्ता यस्ता शब्द हुन्।
मनको कुरा भन, रात परिसक्यो भनेको, ढिलो भइसक्यो भनेको। रात परेकी राति यहाँ।
अनि अर्को, हे देश पानी कुवा पहाड पडिकन्या धारा। देश पानी कुवा, देशमा पानीका कुवा हुन्छ नि, पहाड अब पड्किने धारा, धारामा छन् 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 तल बज्छ नि।
कुवा हुन्छन् पहाडमा, पानीको धारा छनछन गर्छ, छरछर गर्छ।
हे देश पानी कुवा पहाड पड्कन्या धारा, ए कसो मानिसुवा मेरा पहाडको चलन। कसो मानिसुवा भनेको अब आफ्नो प्रेमिकालाई हजुरलाई कस्तो लाग्यो मेरो पहाडको चलन, सबै चलन क्या बेहेरा भन्छ नि, त्यो कस्तो लाग्यो हजुरलाई भनेको थियो।
तिमीलाई कस्तो लाग्यो त भनेको। यसको अर्को लाइन सुनाउनु।
हे वन लाग्यो बलन पानी लाग्यो दर्शन। यो वन लाग्यो बलन भनेको यो जङ्गलमा बल्न लाग्यो, पानी पनि बर्सिन लाग्यो भनेको। हे वन लाग्यो बलन पानी लाग्यो दर्शन, ए पहाडीको चलन मेरो रे मन खान लाग्यो। पहाडको चलन मेरो त मन छैन लाग्यो, खाइन लाग्यो यो मन भनेको। ए पहाडीको चलन मेरो रे मन खान लाग्यो। यस्ता यो पहाडका हाम्रा पश्चिमे शब्द।
अब यति तपाईँले यति धेरै गीत गाउनुभयो, कति सङ्ख्या भयो भन्ने पनि तपाईँलाई सम्झना छैन, किनभने धेरै गीत गाइसक्नुभयो।
हजुर,
तर यति धेरै गाउँदा पनि आफैलाई छोएको, आफैलाई मन परेको अथवा कहिलेकाहीँ सयौँ गीत गाउँदा पनि आफूलाई चाहिँ एउटै गीतले, एउटा दुइटा गीतले चाहिँ पछ्याइराख्छ नि त, त्यस्तो चाहिँ यो गीत चाहिँ मलाई आफ्नै गीत सबभन्दा बढी मनपर्छ, आफै पनि गुनगुनाउँछु, कसैले गाऊ भन्यो भने गाउनु मन लाग्छ भन्ने गीत चाहिँ कुन कुन गीतलाई त्यसरी लिनुभएको छ तपाईँले?
अब त्यो गीत त सबै त्यस्तै छन् मेरो। अब जो पनि सुन्यो भने एकदमै भावुक हुने, एकदमै रुने मन लाग्ने त्यस्तै छन्। अब कोही लोग्ने विदेशमा, देश विदेशमा गएका बेलाको अब आइमाईलाई घरमा अलि दुःख केही परेको बेला अब लोग्नेलाई सम्झने त्यस्ता खालका गीत पनि भए। यो मेरो धेरैजसो अब बुवाकी लडेली चेली, त्यो बुवाका भात खाने थाल टिटै टिटो सुन्छ भने अब त्यति बेला आमा बुवाको अब माइतको याद आयो भने त्यो गाउने, त्यो अब रुने मन लाग्ने त्यस्तो। अनि अब आफ्नो लोग्ने मान्छे देश विदेशमा गएका छन् भने आफ्नै देश चाडुली काँछै बाज घर आइजा, आफ्नै देश चाडुली काँछै बाज घर आइजा, नलाग्दी बाडुली नै चिठी नै रैबर आउँदो। अब न बाडुली लाग्छ, एक खेटगिडी भन्छ नि, न बाडुली लाग्छ न खबर आउँछ चिठी।
न खबर आउँछ।
अब भन्नाले उहिले त अब त्यति बेला त हुलाङ त्यसो थियो, अहिले अब फोन मोबाइल अहिले त मुखैनिर छन् भने जस्तो हुन्छ।
आयो।
त्यति बेला त अब न चिठी खबर बात नभयो भने कति घरमा चिन्ता दुःख हुन्छ। त्यही भएर आफ्नै देश चाडुली काँछै बाजा घर आइजा, नै लाग्दी बाडुली नै चिठी नै रैबर आउँदो, त्यस्ता शब्द भए।
यो शब्द यो जस्तो तपाईँ आफै पनि तपाईँको बड्डा विदेश हुने, तपाईँ गाउँमा हुने, त्यस्तो समयमा तपाईँ आफैले रच्नु भएको?
मेरो आफ्नै अब जति पनि दिदीबहिनीको अब श्रीमान देश विदेशमा हुन्छन्, अब घरमा त बस्नुहुन्न, अब नेपालमा अब बसेर पाइँदो पनि केही नै रोजगार छैन नेपालमा, अब इन्डियातिरै जानुपर्छ।
त्यही भएर अब आइमाई केटाकेटी छोडेर जानुपर्छ। त्यही बेला अब आइमाई हामीलाई अब त्यस्तो दुःख पीडा भएको बेला त्यस्ता त्यस्ता शब्द।
यो नै खबर न के न रविबार नै रविबार भने
नै चिठी नै रविबार आउँदो नै आउँदी नै लाग्दी बाडुली।
बाडुली, यसको दुई लाइन यसो सुनाउन।
आफ्नै देशी चाडुली कहाँ छै बाजै घर आइजा आफ्नै देशी चाडुली। नै लाग्दी बाडुली नै चिठी नै रविबारी आउँदो नै लागिदी बाडुली। धागो हाल्या लछि कानको लैचाए साईको धागो हाल्या लछि। साईले छोडेपछि एक खुटको बाडुली छैन। ए बमै छौ के गुवा दिल्ली छौ कि मदुरास बमै छौ के गुवा। बम्मै छौ कि गुवा, दिल्ली छौ कि मधुरास, कै ठाउँ छौ, दिल्ली पो छौ कि मधुरास छौ, अब खबर वार्ता केही पाएको छैन। छोरो भन्दो बुवा बिहानदेलै बिउ जाली कनै छोरो भन्दो बुवा। बिहानै उठेर छोरो बुवा बुवा भन्छ भनेको थियो आफ्नो बुवाले। यस्ता यस्ता शब्द अब गायौँ, अब सुन्ने मान्छेलाई पनि एकदमै भावुक हुने। मेरा जति पनि ठाडी भाका देउडा, अझ अब अचेलका मान्छे अब ठाडी देउडा आफ्नो संस्कृतिलाई चिन्दैनन्, त्यही भएर अलि दुःख लाग्ने भयो मलाई।
ठिक छ। अब तपाईँ पछिल्लो समय यो राष्ट्रिय स्तरमा काठमाडौँमा पनि कन्सर्ट पनि गर्नुभयो होइन, अब अहिले प्रज्ञा प्रतिष्ठानमा सदस्य पनि हुनुभएको छ। यस्तो ठाडी भाकाहरूलाई, देउडाहरूलाई अथवा यस्तो लोक संस्कृतिलाई चाहिँ हाम्रो सरकारले होइन अथवा हाम्रा प्रज्ञा प्रतिष्ठानहरूले के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अब के गर्नुपर्छ, अब यति मैले अब कति गीत गाएँ, कति गीत गाएँ, अहिलेसम्म न सरकारले मूल्याङ्कन गर्यो न अब हाम्रो समाजले मूल्याङ्कन गर्यो। अब गीत त गाएँ, ठाडी भाका देउडा स्वर राम्रो छ, यति राम्रो गाउँछ, राष्ट्रिय कलाकार हो, यो त अब पुरानी गायिका हुन्, यस्तो देउडा गाउने उस्तो देउडा गाउने मुखले त भन्छन्, कामले दिँदैन, कामले भेटाउँदैनन्। अब सरकारले पनि अब हाम्रो केही न केही जति छौँ हामी, अब हामी पुराना नयाँ सबै कलाकारलाई मूल्याङ्कन गराउन् सरकारले। अब केही न केही सम्मान होस् कलाकारलाई, केही त्यो कलाकार आफ्नो नेपालको अन्तारी अब यो इन्डियाको कलाकार यत्रैदेखि कहाँसम्म पुगिसकेका छन्, कहाँसम्म पुगाएको छ। अरू ठाउँमा भइदियो भने हाम्रो पनि केही इन्डियाको कि यता पूर्वतिर पनि केही म जस्तो कलाकार पूर्वैतिर भइदियो भने अहिले कहाँसम्म पुग्नु पर्ने हो। अहिलेसम्म अब मूल्याङ्कनै छैन भनौँ कलाकारको। जति गाए पनि, जति गीत गाए पनि, जति हामीले अब संस्कृति बनाए पनि हाम्रो अब यो कलाको मूल्याङ्कनै छैन भनौँ। त्यही भएर अब सरकारले अहिले मूल्याङ्कन गरोस् सबै कलाकारको, एक्लै मैले मात्रै, मेरै मात्रै नै, म त मै छु। अब मेरो त अब बाल्यकालबाट पनि मैले अब वन जङ्गलमा त्यसरी ठाडी देउडा गाएर मेरो पहाडमा यहाँबाट त्यहाँ अहिले म जहाँ आएँ नि त्यहाँ त्यति टाढा टाढाबाट यो उहिलेको त्यो टेप, यो टेप पानासुनी टेप यहाँ चक्कामा भरेर लिने त्यस्तो टेपमा पनि मेरो स्वर ठाडी भाका देउडा भरेर इन्डियातिर त्यहाँतिर सबै ठाउँमा सुन्ने गर्यो। त्यही सुन्या हुँदाखेरि अब हाम्रो पहिलो एल्बम बसिम्यालो बनाउनुपर्छ भन्ने हाम्रो नरेन्द्र राज रेग्मी सरले भयो, गोरख थापा, हामी तिन चारजना मिलेर मेरो बुढाले सारङ्गी बजाएर यहाँ काठमाडौँ म्युजिक हालेर त्यो एल्बम बनाएको हो। त्यसरी गाएँ। अहिलेसम्म गाउँदा गाउँदा अहिलेसम्म मेरो त अब छैनै छैनै भनौँ। अहिले अब देश विदेशमा जहाँ पनि अब नयाँ नयाँ कलाकार आफ्नो आफ्नो हेरेर आफ्नै आफ्नै मान्छेलाई जहाँ पनि कार्यक्रममा बोलाउँछ, हाम्रो कोही छैन नि त। हाम्रो न सरकारले हाम्रो मूल्याङ्कन गरेको छ हाम्रो संस्कृतिलाई, हाम्रो अब वादी समुदायमै छैन भनौँ। हाम्रो एकदमै सरकारले, राज्यले, समाजले सबैले पछाडि पारिएको हाम्रो समाज, हाम्रो समुदाय। त्यही भएर अब हाम्रो गीतको सङ्गीतलाई पनि मान्यता छैन, हाम्रो मूल्याङ्कन छैन। त्यही भएर अहिले अब हाम्रो मूल्याङ्कन त अब छैन छैन रे, सबै कलाकार जति छन् सबै नयाँ पुराना मिलाएर सबैको मूल्याङ्कन होस्, सरकारले मूल्याङ्कन गरोस्, जहाँ पनि हाम्रो गीत बजोस्, जहाँ पनि हाम्रो संस्कृति जगेर्ना होस् भन्न चाहन्छु म यो सरकारलाई पनि।
अहिले तपाईँ यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानमा सदस्य हुनुभएपछि त्यसको मिटिङ बस्यो अथवा त्यहाँ तपाईँले यो कुरा राख्नुभयो, मिटिङमा केही कुराकानी गर्न मौका मिल्यो?
नै त्यहाँ त अब कुरै गर्न मिलेन, मिले पनि नै अब त्यहाँ कुरा त्यति भयो भने नै अब खालि शपथ मात्रै भयो, आफ्नो परिचय गऱ्यौँ।
त्यहाँ चाहिँ के शपथ मात्रै खानुभयो?
परिचय गरेर मैले अब यो बासमती धानको भात बोजू बोजू एक टुक्का गाइदिएँ, सबैले खुसी भए।
ए
हाम्रो जुमा बहिनीले मैले गाएको गीत हो यो, हजुरले सुन्नुभयो होला। मेरो डिक्रा देवी युट्युब च्यानलमा मैले आफ्नो युट्युब च्यानल खोलेको छु, यसमा लाइभ सेयर गरिदिनु होला भनेर भने सबै।
भन्नुभयो। अनि मन्त्रीज्यू पनि आउनुभएको थियो?
मन्त्रीजीले यो शपथ ग्रहण गर्नुभयो, उहाँको नाम ठ्याक्कै बिर्सिन्छु।
ए, अनि उहाँसँग पनि केही कुराकानी हुने मौका मिल्यो कि?
केही कुरोकानी मिलेन, त्यति परिचय गऱ्यौँ। अब कृष्णपुर 2बाट म अब यहाँ मलाई यसरी अब निम्ताउनु भयो, मलाई सङ्गीतमा अहिले फर्स्टचोटि खुसी लाग्यो। हजुरलाई धेरै धेरै सबैलाई बधाई छ, मलाई पनि हजुरलाई निम्ताउनु भएको हजुरलाई धेरै धेरै धन्यवाद छ भने परिचय गरेँ, एक टुक्का गीत गाएँ अनि भइगयो।
जस्तो अहिले तपाईँले भन्नुभएको जस्तो वादी समुदायको जुन कला संस्कृतिमा उनीहरूको जुन परिचय छ होइन, किनभने सङ्गीत क्षेत्रमा उनीहरूको पुस्तैनीदेखि उनीहरूले योगदान दिँदै आएको छ, त्यसलाई संरक्षण गर्न, त्यसलाई प्रवर्धन गर्न, त्यसलाई जोगाउन होइन, त्यसलाई सङ्ग्रहित गर्न या प्रचार प्रसार गर्न सरकारले केही न केही भूमिका खेलिदियोस् भनेर जुन तपाईँले भन्नुभयो, त्यसको लागि तपाईँले मन्त्रीलाई अथवा प्रधानमन्त्रीलाई अथवा कसैलाई भेटेर अथवा त्यो मिटिङमा भन्न त चाहनुहुन्थ्यो होला।
हजुर। भन्न त चाहन्छु, अब त्यसा अब यही मिडियामा पत्रकारज्यू या कति मैले कति कति भने अब सुनाइ त हुँदैन, भनेर पनि फाइदा छैन। अब मन्त्रीलाई डाइरेक्टै गएर भेट्नु अब सके छैन भनौँ। मन्त्रीजीसम्म कुरोकानी गर्नु अब भेटिँदै भेटिँदैन मन्त्री हाम्रो जस्ता मान्छेलाई।
होइन, अब त तपाईँ के भन्छ प्रज्ञा प्रतिष्ठानको सदस्य हुनुभएपछि त त्यो कुरा भन्ने त अब मिटिङमा टेबलमै भन्ने ठाउँमा हुनुभयो नि त, अब त्यो मिटिङहरूमा भन्ने, आफ्नो कुरा राख्ने,
अब त त्यहाँ अब भन्ने त पाइने हो, भन्नु पर्ला त्यहाँ त अब मिटिङको भएको बेला हाम्रो अब मूल्याङ्कन गर्नु पर्यो, हाम्रो संस्कृतिको संरक्षण गर्नु पर्यो, हाम्रो केही न केही कलाकारलाई के भन्छन्
विद्युत वृत्तिहरू, केही वृत्तिहरू दिनु पर्यो, सुविधाहरू दिनु पर्यो, गीत रेकर्ड गर्ने सहुलियत दिनु पर्यो, सरकारले नै कुनै स्टुडियोहरू त्यस्तोको व्यवस्था गरिदिनु पर्यो।
सुविधाहरू दिनु पर्यो, सहुलियत दिनु पर्यो।
रेडियो नेपालले त तपाईँलाई बोलाएको छैन, त्यहाँ गएर रेकर्ड गर्नुभएको छैन, किनभने सरकारको त रेडियो नेपाल भन्ने संस्था छ, गीत रेकर्ड हुन्छ त्यहाँ, त्यो त 50औँ 2007 सालदेखि खोलेको होइन,
छैन। एकचोटि त्यो एकल साँझकै बेला त्यहाँ हाम्रो नन्दकृष्ण जोशी हुनुहुन्छ नि, उहाँ त्यहाँ कहाँ सिंहदरबारैभित्र कार्यक्रम एकचोटि गरे हो, एकचोटि अन्तर्वार्ता।
सुदूरपश्चिमकै, उहाँले कार्यक्रम गर्नुभएको थियो, अन्तर्वार्ता दिन जानुभयो तपाईँ? ए, गीत रेकर्ड चाहिँ भएन त्यहाँ,
त्यति बेला गीत पनि रेकर्ड त गरेन, अब यसरी अब कुराकानी गरेँ ट्याक्क, अब एक दुई टुक्का एक दुई टुक्का त्यसरी गाएँ।
कुराकानी गर्नुभयो।
आफ्नो वेदना सबलाई थाहा छ, हाम्रो वेदना, मेरो वेदना, यो यति सालबाट यो गीत गाउँदै आएँ कि यसको सबै यो मेरो जति छ, मैले जति पनि गीत गाएँ मैले अर्काकै लगानी माऱ्यो, अर्काकै गीत गाएर मैले आफ्नो लगानी लगाएर मैले आफ्नो अगाडि बढ्न पाएन। मैले आफ्नो अब केटाकेटी भए हाम्रो अब पहाडदेखि जिमी जग्गा पनि अब त्यस्तो नभएको, यहाँ तराई आएर अलिकता जमिन बनाएर बस्यौँ। अनि अहिले घर पनि भयो। अब केटाकेटीलाई पढाउनु लेखाउनु मैले गीत गाएरै त्यसरी पनि हुर्काउँ।
हुर्काउनु भयो। कतिजना बच्चा बच्ची हुनुहुन्छ अहिले तपाईँको छोराछोरी?
हजुर, मेरो त अहिले छोराछोरी त अब ठुला भइसक्यो, आफ्नो आफ्नो अब पालिने, हामीलाई पनि पाल्ने पनि भइसक्यो। अब काम धन्दा रोजगार त अब त्यति केही छैन।
कतिजना हुनुहुन्छ?
हामी अब यो पश्चिममा काम धन्दा केही छैन, इन्डिया नगएर हुँदैन हाम्रो। जनले पनि हाम्रो नेपालीले इन्डिया नगएर हुँदैन, इन्डियामै जान्छन् कहिले अब त्यसरी। अब
छोराछोरी कतिजना छन्?
मेरा दुई छोरा दुई छोरी हुन्। दुई
उनीहरू पनि म्युजिकमै छन् कि?
नै अब म्युजिकमा छैन हजुर, म्युजिकमा लाग्यो भने अब पहिला स्थिति अब त्यसै त्यसै भयो। अब म्युजिकमा काठमाडौँ आउनु पऱ्यो, त्यति बेला अब आफूसँग पनि त्यस्तै त्यस्तै भयो। अनि गीत निकाल्ने त्यसो अवसर पनि पाएन। अरूकै गीत गाएर मैले केटाकेटी पढाएँ लेखाएँ। अहिले अब केटाकेटी आफै कमाउने जमाउने आफ्नो परानी पाल्ने अहिले त भइसक्यो, ठुला भइसक्यो।
जस्तो तपाईँले अरूकै गीत गाएर अलिकति जीविका गरेँ भन्नुभयो, पारिश्रमिक चाहिँ कति सुरुमा कति लिनुभएको थियो, अहिले कति लिनुहुन्छ?
पहिला पारिश्रमिक मेरो 500 हो सुरु, हजुर एउटा शब्दको 500 हो सुरुमा।
एउटा गीत गाएको 500।
त्यति बेला 500ले पनि अब धेरै काम चल्ने, धेरै खानापिना पनि सबै हुन्थ्यो। पछि पछि ठ्याक्क 800 1000 पुग्दासम्म अब एल्बमै गीतै बन्द भयो। त्यहाँबाट अहिले त अब गाइहाल्यो भने अब कसैले मन पराएर दिदीले हजुरको स्वर राम्रो छ, हजुरको देउडा ठाडीमा हामीलाई आफ्नोमा हाल्ने मन छ भनेर अब कसैलाई खुसी लागेर दियो भने 10,000सम्म अब मन पऱ्यो भने दिन्छन्। अब त्यसरी अब फाटोफुट्टो गीत त त्यति आउँदैन। अब नयाँ नयाँ छोडेर हाम्रो पुरानालाई त अहिले कोही गन्दैन। त्यही पनि अब कोही रहरले मान्छन्, अब स्वर राम्रो छ दिदीको स्वर हाल्यो भने अलि राम्रो हुन्छ भनेर कोही मान्यो भने दिन्छन् पनि, नत्र पैसा त त्यही हो, कोही 10,000।
गीत गाएरै अझ अलि राम्रो पारिश्रमिक पाएको कुनै गीतमा अथवा कुनै कार्यक्रममा त्यस्तो सम्झना छ? अलि राम्रो पारिश्रमिक पाएको?
राम्रो पारिश्रमिक पाएको भनेको मैले काठमाडौँमा एकचोटि त्यो
एकाडेमीको हल?
गृह मन्त्रालय हो कि क्या भन्छन् त्यहाँ फर्स्टचोटि, त्यति बेला पनि सम्मानसहित 50-51 कति अब पुरस्कार पाएकी हुँ।
50-51 हजार।
हजुर। अर्को कार्यक्रममा पनि त्यसरी त्यहीँ यहीँ बोलाएर त्यसरी पाएकी हुँ। अनि हाम्रो झुमा बहिनीको रैथाने संस्थाको बेला पनि अब एकल साँझमा पनि धेरै राम्रो पारिश्रमिक पाएको। अब अरू महोत्सव अब कोही बोलाउँछन् कोही बोलाउँदैन। यसो अब कार्यक्रम बोलायो भने जान्छु, बोलाएमा जान्छु।
जानुहुन्छ महोत्सवहरूमा पनि?
अनि अब काठमाडौँबाट अब टाढा टाढाका बोलाउँछन्, अब नयाँ नयाँ बोलाउँछन्, हामीलाई अलि गाह्रो मान्छन् बोलाउनु। बोलाइहाले पनि अब अरूको जति अब पारिश्रमिक मिल्दैन भनौँ। अरूलाई 50-60 अब त्यसरी दिन्छन् भने हामीलाई 20-25 हजार दिनु पनि अलि मनाइ गर्छन्, कहिले कहिले बोलाउँछन्। अब पारिश्रमिकमा चाहिँ त्यति हुँदैन।
यो महोत्सवहरूमा जाँदाखेरि चाहिँ बढी तपाईँलाई अनुरोध गर्ने गीतहरू चाहिँ अथवा महोत्सवमा बोलाउँदा तपाईँलाई फरमाइस गर्छन् यो गीत गाइदिनुहोस् भनेर?
यो गीत गाउनुभन्दा पनि अब ठाडी भाका गाउँछु बढीजसो। अब हाम्रो पश्चिमको जति पनि मेरो ठाडीमै अब धेरै रुचाउँछन्।
बढी छ।
अब देउडा पनि अब रुचाउँछन्, तर ठाडीमा अलि धेरै रुचाउँछन् के, ठाडी भाका गाउँछन्।
प्राय ठाडी भाकामा चाहिँ फेरि अलिकति वियोगको त्यस्तो गीतहरू छ।
अनि हजुर अब महिला अब यो सबै अब लेडिस अलि पुरानो हाम्रो उमेरको अब हजुरको उमेरको पनि सुन्छन् छन् त। अहिलेको भर्खरकै अब उहाँ बाबु जस्ता भए अब कोही कोही त पहाडतिर त उनको उमेरका पनि सुन्छन्। अब हजुरका उमेरका उहाँका उमेरका हाम्रा उमेरका त ठाडी भाका गायो भने पश्चिममा अब गाएको सुनेको हुँदाखेरि राम्रो मान्छन्, एकदमै सुन्ने मन पनि लाग्ने। अनि कोही त रोइदिन्छन्, मेरो ठाडी भाका सुन्यो भने रुन्छन् दिदीबहिनी, अब त्यसो दुःख पीडा सबै रुन्छन्। देउडा पनि गाउँछु, देउडा यस्तो खेल्ने देउडा हजुर।
खेल्ने देउडा।
अब यो बौजु बौजु भयो, देश पानी कुवा भयो, धानकुटी भित्र लैगई भन्ने भयो, अनि धान कुट्या मुसल कोद्या पिन्या पारी घट्ट त्यो भयो, बाई गयो भनिदिनु भन्ने भयो। अब धेरै छन् देउडा पनि, यो खेल्ने देउडा।
यो यो खेल्ने देउडा पनि एउटा सुनाउनु, यो बाई गयो भनिदिनु भन्ने एक लाइन सुनाइदिनु।
हे बाई गयो भन्दिनु पारीका जुन किडी जति बाई गयो भन्दिनु, भाग मेरो रन्दिनु जैल न्याउला उइलै खाउला भाग मेरो रन्दिनु, भाग मेरो रन्दिनु जैल न्याउला उइलै खाउला भाग मेरो रन्दिनु। मेरो भाग रन्दिनु जैल पनि आउला खाउला भनेको थियो। यो हाम्रो अन्तराम विष्ट सरको र मेरो स्वरमा गाएको बैतडी गाउँ। अरू अब धेरै छन् देउडा मैले गाएका, कहाँ गया कहाँ गया अब थाहै छैन।
ती गीत रेकर्ड गर्दाखेरि हरेक पटक रेकर्ड गर्दा तपाईँ काठमाडौँ स्टुडियोमा आएर रेकर्ड गर्ने गर्नुभएको छ कि
मेरो पहिलो एल्बम सुनकेसरी मैले इन्डिया पलियामै गरे हो। अरू सारङ्गी बौजू यो अल्गा म्युजिक हाम्रो यहाँ झरना थियो त्यति बेला, त्यहीँ गरे हौँ।
काठमाडौँमा?
दुईवटा भाका त्यहाँ गरे हौँ। अरू अझै उतैतिर स्टुडियो गए, कैलालीमा कञ्चनपुरमा स्टुडियो गए, त्यतै रेकर्ड गरे हौँ।
कैलाली कञ्चनपुरमा नि स्टुडियोहरू छ अहिले?
छन् हजुर।
ए ए
अहिले कञ्चनपुरमा त छैन, कैलालीमा छ। कैलालीमा दुई तिनवटा कति छन् स्टुडियो।
सबैभन्दा पछिल्लोचोटि चाहिँ रेकर्ड भएको गीतहरू के छ त अब यो बाहिर आइसकेको?
मेरो यो डिक्रा देवी युट्युब च्यानलमा गाएको मेरो आफ्नो भाका।
तपाईँले आफै आफ्नै रेकर्ड गरेर राख्नु भएको त्यहाँ?
हजुर, आफ्नो भाका भन्नाले अब आफ्नो युट्युब च्यानलमा त्यसमा शब्द हाम्रो अछामकै जया विष्ट भाइको शब्द अब क्या रोकायो भने तिनको शब्द र लय तिनी दुईटाको उनले लय शब्द दिएको।
ए च्यानलमा राख्नुभयो।
अनि त्यो छोरीले गाएको कैको पड्यो आँखो, त्यसमा पनि उनले लय शब्द दिएको। अनि स्वर दिपेश विष्ट र मेरो एक साल भयो, धेरै माया गरेको छ सबै दर्शकले।
ए त्यो भिडियो पनि छ त्यसको?
भिडियो डिक्रा देवी युट्युब च्यानल सर्च गर्नुहोला, त्यसमा हजुरले पनि लाइक सेयर सबै गरिदिनु होला।
हाल्नु भएको छ। ए पक्कै
अब सबैले माया गरेका छ, अझ पनि देश विदेशमा जहाँबाट हेरेका छन् तिनीहरूले अझ त्यो लाइक सेयर कमेन्ट नगरे भए पनि गरिदिया भन्न चाहन्छु।
गरिदिनु पऱ्यो। त्यो पछिल्लो तपाईँको युट्युब च्यानलमा राखेको तिनवटा मध्ये कुनै एउटा गीत हामीलाई सुनाइदिनु नि त।
हे सुकी पानी मुला तिर्सना नमेटिकन सुकी पानी मुल, वो पदमकै फुल देख्नु भई पहिरनु भइन वो पदमका फुल। इन्द्रजालै फाली साइका आउने बाटातिर इन्द्रजाल फाली, टाटु न्याङ्गाल हाली झम्टिकन रुन मन छ टाटु न्याङ्गाल हाली, टाटु न्याङ्गाल हाली झम्टिकन रुन मन छ टाटु न्याङ्गाल हाली। यो मेरो आफ्नो स्वरमा रहेको, दिपेश विष्टको स्वरमा रहेको। अर्को छोरीले गाएको हिम गएर सुनुला सुवा डाँडा कुल्ली बन्या म गएर सुनुला। यो छोरीको स्वरमा गाएको, महेन्द्र विष्ट र छोरीले गाएको। अहिलेको मेरो युट्युब च्यानलमा यो गीत छ, हजुरले सबैले हेरेर अझ माया धेरै धेरै माया गरिदिया भन्न चाहन्छु।
ठिक छ, धेरै धन्यवाद। अनि दिदी तपाईँ यो साङ्गीतिक जीवनमा तपाईँ परिचित सुपरिचित हुँदै जाँदा तपाईँ राजनीतिक रूपमा पनि तपाईँ के भन्छ सक्रिय हुनुभएको भनेको अघिल्लो दुईवटा चुनावमा तपाईँ सहभागी पनि हुनुभयो, अहिले त त्यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। कृष्णपुर नगरपालिका होइन, नगरपालिकाको 2 नम्बर वडामा जनप्रतिनिधि हुनुहुन्छ।
हजुर, दुई। हजुर,
अब पृष्ठभूमिले पहिलेदेखि तपाईँ राजनीतिमा सक्रिय त हुनुभएको थिएन होला। तपाईँलाई ल तपाईँ नि उठ्नु पर्यो भनेर पार्टीहरूले अनुरोध गरे अनि उठ्नुभयो। अब अहिले त्यसको अनुभव कस्तो छ सुनाइदिनु नि त। त्यहाँ वडामा तपाईँले के के भूमिका खेल्नु भएको छ, कस्तो छ?
अब धेरै अब राजनीति त अब पहिलादेखि पनि हामीलाई अब त्यति थाहा भएन। अब त्यसमा लागिसकेपछि अब केही केही अनुभव भयो, धेरै अनुभव त अझै पनि छैन, अलिअलि अब समाजमा गाउँघरमा गरेका काम कोही कोही अब थोडा थोडा अनुभव छ। अब राजनीति अब त्यहाँ के अब गाउँ गाउँमा अब आफ्नो बाटाघाटा कहाँ कहीँको समाज अब पडोसीमा कहाँ के समस्या छ, कहाँ कहीँको के भएको छ, केही अब बाटाघाटा भया खोला नाला भया सबै जति अब आफ्नो छिमेकीमा समस्या पर्यो अब त्यो माग ल यस्तो गरिदिनु पर्यो, यहाँ वडामा जितेर के गरे तिमीले, यो काम गर्न गराइन भन्दा छन्, अब त्यहीका लागि माग गर्छु।
के के गर्नुपर्छ त्यहाँ, तपाईँको भूमिका के हुन्छ त्यहाँ?
यहाँ यस्तो हुनु पर्यो, वहाँ उस्तो हुनु पर्यो, बाटो हुनु पर्यो, यहाँ खोला नाला त्यो के अरे तटबन्धन हुनु पर्यो, कहाँ के हुनु पर्यो भनेर भन्छु। अब राख्छु, राख्दा त अब काहीँ हुन्छ पनि काहीँ अब हुँदैन पनि। अब सरकारै अब कहिले केही कहिले केही कहिले केही, कहिले बजेट कम हुने कहिले केही हुने, कामै राम्रो गर्नु पाइँदैन। त्यही पनि अब गाउँ समाजका हुने त अब कामै गरेर भन्यो भने गरेको पनि अलिअलि गरे पनि नदेख्ने। अब एकै ठाउँको यत्रो सृष्टिमा काम गर्नु अब अलिअलि काम त अब सबै ठाउँमा भइरहन्छ, अब धेरै गर्न नसके पनि अलिअलि त सबै ठाउँमा भएको हुन्छ। त्यही पनि अब जनता आफ्नै मुखलाई मात्रै देख्छन्, त्यही भएर अलि समाजबाट अलि टोकाइ खाइन्छ
अब गायिका मात्रै भएर हिँड्दाखेरि एउटा जीवन थियो, अब जनप्रतिनिधि हुँदा त फेरि अर्को भूमिका छ।
समाजले। दोहोरै हजुर दुईटै भूमिकाको लागि अलि उ गर्नुपर्छ। त्यही भएर अब उहाँ समाजका कुरा सुन्ने, अझै राजनीतिका कुरा सुन्ने, सबै ठाउँबाट अलि अब केही केही अनुभव छ। अब 2-4 महिना छन्, अब त्यही पनि अब हाम्रो त
अनि त्यसपछि पनि फेरि निरन्तर गर्ने वा अर्को भूमिकामा फेरि राजनीतिमा सक्रिय हुने सोच्नु भएको छ कि छैन?
अब सोच त हो, अब त्यो वडा सदस्य भनेको त खालि टाउको दुखाइ हो, हाम्रो हातको अब काम पनि त्यति हाम्रो भनेको पनि नलाग्ने, वडा सदस्यको अब मागेको कुरा पनि अब कहिले भन्नु नपुग्ने, वडा सदस्यले भनेका मागहरू पनि अलि कहिले पुरा नहुने, अब वडा सदस्यलाई सुनाउने, अब समाजका कुरा सुन्नुपर्ने, गाली खानुपर्ने सबैले हामीले अब त्यो पुरा हुँदैन भने अब त्यहाँबाट पनि टोकाइ खाइने, अब त्यो सबै ठाउँमा टेन्सन त टेन्सनै हुन्छ। अब वडा सदस्यभन्दा पनि अलि ठुलो पदमा केही अब अध्यक्षमा हामी वडा अध्यक्षमा हामीलाई लेखापढी छैन, अब त्यस्तो अनुभव पनि छैन, त्यसमा हामीलाई राख्ने कुरो पनि भएन।
वडा अध्यक्ष नै भयो भने
अब त्यसरी अब वडा सदस्यमा त कोटा खाली हुनाले दलितबाट अब त्यसमा राखे त पनि, नत्र हामीलाई अब त्यसो ऊ पनि छैन। मलाई त यो राजनीति भन्दा पनि म गीत सङ्गीतमै लागेकी हुँदा राजनीतिमा अलिक कम बुझ्छु म। राजनीतिमा अब त्यति ऊ छैन। अब काम गऱ्यो भने त अब बुझिन्छ, नत्र अलिअलि अब वडा सदस्य भएर अलिअलि त बुझ्यो, अब धेरै त अब ऊ छैन भनौँ।
भनेपछि अब गीत सङ्गीतमै मुख्यतः लाग्ने भन्ने सोच्नु भएको छ राजनीति भन्दा नि।
अब गीत सङ्गीतमै ध्यान हुन्छ धेरै जसो, अझ गाउनै पाएँ, अझ मैले अब यो गीत गाएर आफ्नो केही मलाई पैसा पानी अब त्यसो अब आशा भरोसा पनि आफ्नो भगवान्ले जस्तो दिएको छ त्यस्तैमा चित्त बुझाएर बसेको छु। जति पनि पैसा नभई भए नभएका टिकटक भए नभएका अब सबै फेसबुकमा हाल्छन्, म त हामी त्यस्तो गर्ने ऊ बानी पनि छैन। पैसै आउन्न भनेर म पैसाको धेरै ऊ पनि छैन लालच, भए पनि भगवान्ले दिए जति खाने नत्र रहने, ढुक्क आफ्नो शान्त दिमाग हेरेर हामी जत्रो पायो जसरी खायौँ चित्त बुझाएर बसेका छौँ। भए नभएको अब त्यो गर्न हुँदैन। अब आफ्नो लगानी भएर अब यसरी गीत निकाल्न पाइदिए अझ दर्शकलाई यो स्वर छँदासम्म अहिलेसम्म अब ठिकै चलेको छ भनौँ स्वर, यो स्वर छँदासम्म अझै दर्शकलाई सुनाउन पाइदिए आफ्नो कला गला भन्ने लाग्छ मलाई अलि। अब त्यसमा अब सबै कुरा त्यस्तै हो। अब नेपालमा रोजगार छैन, हामी झनै अब बेरोजगारी मान्छे, अब देश विदेशमा गएर इन्डियातिर गएर छोराहरूले अब परानी अब खाने गुजारा चलाइरहेछ, त्यसमा अब ठिकै ढुक्कै छौँ। अब लगानी गर्नका लागि धेरै चाहिन्छ, पैसा धेरै चाहिन्छन्, त्यही भएर अलि मुस्किल गाह्रो हुन्छ त्यसमा।
अब एक साल भयो मैले यो गीत निकालेको, अहिले अब गीतै निकाल्न पाएको छैन,
भनेको रेकर्ड गरेर राख्नु भएको छ, बाहिर निकाल्न पाउनु भएको छैन।
निकालेको छैन, मैले गरेको छैन। छोरीका दुईवटा गीत निकालेको छु, त्यो रिलिज गर्न बाँकी छन्। अब
पैसाले रोकिरहेको छ कामले।
पैसाले रोक्या, एक साल, एक गीतको एक साल भइगयो निकालेको, रेकर्ड गरे। अरू पहिला हुनेलाई त सजिलो यो एल्बम बनाउनलाई 10-12 हजारमा 15-16 हजारमा त्यसरी रेकर्ड हुने, बाजा साजा सबै मिलाएर। त्यति बेला आउँछ अब चक्का एक चक्का निकाल्यो, अर्को चक्काबाट अझै जति निकाल्यो अझै जति एक एक चक्का बेच्ने, त्यसरी फाइदा हुन्थ्यो पहिला त। अहिले त्यसो छैन।
अहिले त महँगो पर्यो एकदमै,
अहिले अब जति पनि 1-1.5 लाख रुपियाँ, 2 लाख 3 लाख कति लाग्दो राम्रो भिडियो गऱ्यो भने अब उहाँ दगडुनु पऱ्यो, उहाँको सिम उहाँको सिम उहाँको सिम गर्दा देउडा खेल्दा ड्रेस खाना पिना नास्ता पानी गर्दा त पुरै अब खर्च धेरै लाग्छ। लागेर अब त्यहीको लगानी अलिकता पनि नउठाएपछि त डुब्ने भयो।
डुब्ने हुने भयो।
अब त्यही पनि अब बिन्न रोजगारका मान्छे, बिन्न अब आय स्रोतका मान्छे, त्यस्तो समस्या हुने भयो हजुर। त्यही भएर अब गाह्रो हुन लाग्यो। अब रहर त अब अझै निकालेर हाल्नु पाए युट्युबमा भन्ने रहर छ, अब पुगी नआयो भने के गर्ने।
अब विभिन्न सङ्घ संस्थाहरूले, त्यस्तो दातृ निकायहरूले वा सरकारले होइन योजना गरेर।
गरिदेऊ गरिदेऊ भन्ने बानी पनि छैन मेरो। अब त्यसरी अब मागी मागी पनि पहिला अब ज्याभ्या पनि हाम्रो समुदायले अब नाचगाना गरी अर्काको पारिश्रममा त्यसो अब आफ्नो सिप देखाएर अब त्यो सुल्पा चिलम त्यसरी बनाएर हाम्रो आफ्नो ऊ बनाएर खाएका, अझै पनि माग्ने चलन यिनको भन्ने अब सरम लाग्दो क्या आजकल हजुर हामीलाई। त्यही भएर मलाई यसो गरिदेऊ उसो गरिदेऊ, यो दिनु पऱ्यो ऊ दिनु पऱ्यो, सरकारले जान्नुपर्ने कुरा, राज्यले जान्नुपर्ने कुरा आफूले हो। यस्तो पिछडा वर्गबाट यो अहिले यस्तो राष्ट्रिय कलाकार अब पश्चिमको देउडा गाएका समाजले पनि जान्नुपर्ने कुरा हो। हाम्रो अब कलाकार साथी पनि त्यस्तै छन्, एकअर्काको खुट्टा काट्ने, एकअर्काको रिस मान्ने, कलाकार कलाकारभित्र पनि त्यस्तै छ, अनि समाजमा त्यस्तै छ। अब भेदभाव भन्ने कुरा भन्यो भने हजुरलाई थाहै छ सब पहिलादेखि, अब भेदभावमै हामी उ भएका मान्छे। अब मान्छे लोग्ने स्वास्नी मात्रै जात हुन्छ भन्छन्। अहिले अब यस्ता यस्ता कानुन कहाँ कहाँ अब ती मान्छे जात भेदभावमै मान्छे मारिएका छन्, काटिएका छन्। अझै पनि अझ झन् झन् कानुन बनायौँ भन्ने झन् झन् त्यस्ता त्यस्ता घटना भएका छन्। त्यस्तो भेदभावबाट पनि हामी त्यसरी पीडितमै हुर्किएका, त्यसरी समाजले भेदभाव गरेर हामीलाई पछाडि पारेर हामीलाई तल पारेर उ गरेका भयौँ। केही अब कला क्षेत्रलाई पनि हाम्रो संस्कृतिलाई पनि त्यस्तै बनाइदियो क्या। अहिले हाम्रो कलाको केही भेल्यु छैन। मेरो त अब यो देउडा ठाडी अब पहिला एल्बममै पनि सुनेको, अब स्वर राम्रो हुँदाखेरि दिदीको स्वर राम्रो छ, फलानीको स्वर राम्रो छ भने सुनिरहेको छन्, तर मूल्याङ्कन छैन। त्यही भएर अब त्यस्तै छ हजुर। अब
ठिकै छ। तपाईँको यो खास गरी गीत सङ्गीतकै क्षेत्रमा लाग्ने भनेर जो भन्नुभयो त्यो जीवनको सफलताको कामना छ। तपाईँ अहिले प्रज्ञा प्रतिष्ठानमा सदस्य पनि हुनुभएको छ, त्यसको लागि पनि बधाई शुभकामना छ।
हजुर धन्यवाद छ।
आगामी दिन तपाईँको एकदम तपाईँको स्वास्थ्य पनि ठिक होस्, शुभकामना छ। हाम्रो कार्यक्रममा आउनुभयो। जाँदा जाँदै एक दुईवटा लाइन एउटा तपाईँको एउटा आउने जाने बाटो भन्ने गीत अलिकति सुनाउनु न।
ठाडी भाका त सुन्नु भ्या रहेछ सबै। आउन्या जान्या बाटो कै बैरीले बन्द गर्यो आउने जाने बाटो। घर जाऊ छाटो घरी परिवारी रुला टोलै घर आइजाऊ छाटो, घर आइजाऊ छाटो घरी परिवारी रुलै टोलै घर आइजाऊ छाटो। मै भइग्या बिरानी साई भइग्या उडन्या चढी मै भए ग्या बिरानी भिजी गए सिरानी रात दुइन सम्झेरो नाए भिजी गए सिरानी।
डिक्रा दिदी, तपाईँलाई धेरै धन्यवाद छ, हाम्रो यो कार्यक्रममा आएर तपाईँले आफ्नो विचारहरू राखिदिनु भयो, आफ्नो गीतहरू सुनाइदिनु भयो। एउटा मौकाले हामीले भेट्न पायौँ, किनभने तपाईँ काठमाडौँ एउटा मौकाले आउनुभएको थियो। तपाईँलाई फेरि पनि बधाई, शुभकामना छ र धेरै धेरै धन्यवाद पनि छ।
हजुर, मलाई पनि हजुरले यहाँ बोलाएर हजुरसँग भेट गराउनु भयो, यहाँ मैले देख्न पाएँ, मलाई पनि धेरै धेरै खुसी लाग्यो। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।
धन्यवाद।
The Thousand Thoughts.